नमस्कार, म तुलसी भारद्वाज निरौला। तपाईँ हामी कहाँ यति धेरै मान्छे छौँ, सबै विशिष्ट हुँदैनौँ, तर जन्मकुण्डली हेर्ने हो भने लगभग हजारवटा जति राजयोग ज्योतिषशास्त्रमा बताइएको छ। त्यसमध्येमा तपाईँ हाम्रो हरेक व्यक्तिको 20, 25, 30 वटा राजयोग हुन्छै हुन्छ, हरेक मान्छेको राजयोग हुन्छ। तर फेरि अरू राजयोग भङ्ग कारक अन्य योगहरू, दुष्योगहरू यति धेरै हुन्छ, जुन कुरा चाहिँ हामीले कसरी व्याख्या गर्छौँ भने हामीले गहुँ रोप्छौँ, मकै रोप्छौँ, धान रोप्छौँ, त्यहाँ झारपातहरू यति पलाउँछन् नि छेउमा, त्यसलाई कसैले केही संरक्षण गरिरहनु पर्दैन। त्यस्तै गहुँलाई मकैलाई हुर्कनका लागि, बढ्नका लागि स्याहार सुसार पनि चाहिन्छ, मौसम पनि चाहिन्छ, बिउ पनि राम्रो हुनुपर्छ, ठिक्क समयमा पनि रोप्नुपर्ने हुन्छ, ठिक्क समयमा काटछाँट गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि यति धेरै कुराहरू हुन्छन् कि कुनै पनि व्यक्ति, हरेक व्यक्ति, तपाईँ हामी एक एक अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः भनेर बताइन्छ। अयोग्य त मान्छे हुँदै हुँदैन, कुनै हालतमा हुँदैन। अमन्त्रम अक्षरम नास्ति, यो मन्त्र सहितको मन्त्र प्रयोग गरिने मात्रै अक्षर छन्। नास्ति मूल औषधम, यो मूल जति उम्रने वनस्पति जति सबै औषधि मात्रै हुन्। अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभः। तर को व्यक्ति के कुरामा योग हुन्छ, विशिष्ट बन्छ भन्ने कुरा चाहिँ एकदमै दुर्लभ छ। हो, झमक कुमारी घिमिरे, सन्दीप लामिछाने, चन्द्र ढकाल, मिनबहादुर गुरुङ, होइन, राजनीतिमा हेर्ने भने रवि लामिछाने, प्रचण्ड, देउवा अथवा केपी शर्मा ओली अथवा बालेन हुनुहुन्छ नि, होइन, उहाँ मात्रै हुनुपर्ने। यति धेरै लागेका छन् मान्छेहरू राजनीतिमा, होइन, राजयोग उहाँको मात्रै जाग्नुपर्ने। के के कुराले बाधा गर्छ भन्ने कुरा आज हामी राख्ने प्रयास गर्दैछौँ। त्यसमा मूलत चार किसिमका राजयोगका बाधक हुन्छन्। चार किसिम हो, फेरि हजारौँ हुन्छन् कुराहरू, तर चार किसिम मूलत के के हुन्छन् भन्ने कुरा चाहिँ यो जातक पारिजात नाम गरेको पुस्तक रहेको छ। यो लगभग 1100 वर्ष पहिला लेख्नुभएको, भारद्वाज कुलमा जन्मनु भएको विशिष्ट व्यक्तित्वले लेख्नुभएको, उहाँकै कुलमा जन्म लिन पायौँ, यसका लागि हामी गर्व गर्दछौँ। र यो पुस्तक लेख्ने क्रममा चाहिँ दैवज्ञ श्री वैद्यनाथ ज्यूले लेख्नुभएको 1100 वर्ष पहिला लेख्नुभएको पुस्तकमा धेरै राजयोग भए पनि त्यसलाई बाधा गर्ने कुराहरू के के रहन्छन् भन्ने कुरा मूलतः चार किसिमका रहेका छन्। कुरा के हुन्छ भने केचित योग राजयोगस्य भङ्ग, केचित द्रेका नाम दारिद्र्य योगा, केचित प्रेष्या, केच के मद्रुमाख्या ते चत्वारो जातभङ्ग करास्यु, यसरी बताइन्छ। चार किसिमका छन्। ती चार किसिमका राजयोग भङ्ग कारक कुराहरू चाहिँ के हुन् भने राजयोग भङ्ग एउटा हुन्छ अल्छी, होइन, सङ्गीतका यस्ता धुरन्धर धुरन्धर विद्वान विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, तर होइन किन निकाल्नु पर्यो, बजारमा किन लानु पर्यो भन्नुहुन्छ। दुर्गेश थापा हुनुहुन्छ, बजारमा लानुहुन्छ, एकदम विशिष्ट विशिष्ट तरिकाका उहाँभन्दा गुरुभन्दा गुरु महागुरुहरू हुनुहुन्छ, होइन, तर बजारमा लानै हुन्न। विशिष्ट लानुपर्छ, उत्कृष्ट लानुपर्छ, संसारले चिन्ने नमर्ने किसिमको सङ्गीत लानुपर्छ भनेर सङ्गीतका धुरन्धर गुरुहरू हुनुहुन्छ। गुरु गुरु नै रहनुहुन्छ, चेला कहाँ पुग्छ कहाँ पुग्छ। यो राजयोग भङ्ग कारक भएका कारणले गर्दा यस्तो हुन्छ। उदय गति उदयमती, मस्तिष्क विशिष्ट छ, साँच्चै धेरै जान्ने हो। सङ्गीतका कस्ता कस्ता धुरन्धर विद्वानहरूले पनि भन्छन् उहाँ त कति धेरै जान्ने हुनुहुन्छ भनेर, तर बजारमा छैन, बजारमा चिनिँदैन। यस्तो किसिमको कुरा मात्रै सङ्गीतमा होइन, अन्य क्षेत्रमा पनि हुनुहुन्छ। त्यसो भएका कारणले गर्दा राजयोग भङ्ग कारक व्यक्तिलाई अल्छी लाग्छ। विशिष्ट, धेरै विशिष्ट, धेरै राम्रो भन्दा भन्दै ऊ हराएको हराइ गर्छ। अब अर्को हुन्छ रेखा भन्ने हुन्छ। त्यो रेखा भन्ने चाहिँ दरिद्र योग हो। दरिद्र योग भयो भने के हुन्छ भने सन्की हुन्छ। व्यापारमा जस्तो अचार छ, आमाको अचार आज संसारमा कतिवटा देशमा संसारभर जान्छ। अचार सामान्य घरमै बनाउन सक्छ नि मान्छेले, तर संसारमा चल्छ। तर अरू पनि मान्छेले कुनै व्यापार सुरु गर्नु हो नि, व्यापार चल्न थालो, राम्रो हुन थालो, सनक्क सन्किन्छ, रनक्क रन्किन्छ, गमक्क गम्किन्छ, फनक्क फन्किन्छ, सन्की हुन्छ। त्यसलाई दरिद्र योग छ भने सनक्क सन्किन्छ, अगाडि बढ्नै सक्दैन, अलिअलि चल्ने बित्तिकै ऊ सन्किन थालिहाल्छ। त्यो दरिद्र योग भयो भने, रेखा योग भयो भने यस्तो हुन्छ। अर्को रहन्छ प्रेस्या भन्छ, दास मनोवृत्ति हुन्छ त्यसको। म कमजोर छु, म सामान्य हुँ, हीन मनोभावना हुन्छ। हीन मनोभावना भयो भने के हुन्छ भने झमक कुमारी घिमिरे स्कुल नगइकन साहित्य लेखेर मदन पुरस्कार विजेता गर्नुभयो। अब कति हो कति होइन ठेलीका ठेली पढेर कस्ता हो कस्ता त्रिभुवन विश्वविद्यालयमा वा अन्य विश्वविद्यालयमा टपर टपर मान्छेहरू, साहित्यका टपर, कुनिकेका टपर, सबैका टपरहरू कता हराउँछन् कता हराउँछन्। तर होइन, म सक्छु, मबाट हुन्छ भन्ने किसिमको मानसिकता कम्ती मान्छेमा हुन्छ, साह्रै कम मान्छेमा हुन्छ, झमक कुमारी घिमिरेज्यू जस्तो। तर धेरै मान्छेमा चाहिँ होइन, सकिँदैन, मबाट हुँदैन भनेर त्यस किसिमको प्रेस्य दास योग बनेको हुन्छ र म कमजोरै हुँ भन्ने हुन्छ। अर्को छ केमद्रुम भन्ने। केमद्रुम भनेको चाहिँ कुत्सित वृत्ति गर्छ अरे त्यसले, होइन। जस्तो यतापट्टि खेलकुदमा सन्दीप लामिछाने हुनुहुन्छ, होइन, अथवा अन्य साथीहरू पनि हुनुहुन्छ, साम्बाज्यू हुनुहुन्छ महिलामा, फुटबलमा, होइन। त्यस्ता त कति हो कति हुनुहुन्छ नि, उहाँका कम्पिटेटरहरू मभन्दा राम्रो जान्ने साथी थियो त्यो, तर त्यो चाहिँ उतै गयो भन्ने हुन्छ नि। त्यो चाहिँ कुत्सित मनोभावना के हुन्छ भने त्यो चाहिँ कुत्सित वृत्ति गर्छ, अलिअलि खेल्दा खेल्दै घुस खान थाल्छ, होइन, आत्मघाती गोल गर्न थाल्छ, आत्मघाती म्याच खेल्न थाल्छ, होइन। त्यसो भएपछि घुस खान थालेपछि उसका रेफ्रीले अथवा उसका कोचहरूले चाहिँ उसलाई बाहिर पठाइदिइहाल्छन्। कुत्सित मनोभावना, घुस खाने, अर्कातिर मिल्ने गरेपछि ऊ तलैबाट माथि उठ्न सक्दैन। त्यस्ता किसिमका चार किसिमका मूलतः राजयोग भङ्गकारक व्यक्तिहरू चाहिँ संसारमा धेरै छन्। र अलिअलि मान्छे कसो कसो चाहिँ यसो त्यो बास्केटबलमा खुत्रुक्क छिरे जस्तो यत्रो त हुन्छ त्यो दुलो, यत्रो चौरीमा दुलो यत्रो हुन्छ, त्यहाँ गएर खुत्रुक्क छिरे जस्तो राजयोग भएका मान्छे चाहिँ थोरै हुन्छन्। त्यसो भएका कारणले गर्दा थोरै मान्छेले मात्रै प्रगति गर्छन्। यो कुराकानी हामीले जानकारी राख्यौँ। हाम्रो तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok, ज्योतिष विज्ञान नाम गरेको हाम्रो अर्को युट्युब च्यानल रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रा कुराहरू मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई पर्सनली व्यक्तिगत रूपमा वाट्सएपमा मेसेज छोडेर तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हामी पालै पालो राख्नेछौँ। हामी छिटै नै एप्लिकेसन बनाउँदैछौँ, तपाईँलाई पालो बस्नका लागि सहज होस्, हाम्रो पालो के छ, कसो छ, कसरी कुराकानी गर्न सक्नुहुन्छ त्यो पनि हामी बनाउँदैछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। क्यामेरामा विशाल आचार्यका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।